होइन।
बस्न नसकेर बस्या, यो घरमा टिक्न नसकेर ऊ माइत बस्या। अहिले भन्नुभयो नि त, यो बस्न नटिक्न सकेको भएदेखि बस्तीस् भन्नुभयो। टिक्न सकेर बसेको आफ्नै काममा बस्यो।
ठुलो कुरा
कुरा गर्ने,
आन्तरिक कुरालाई बाहिर ल्याउनु भएको छैन।
बुझेर बोल्नु।
कसैको छोरी मरिरहेको छ, त्यो पीडा छैन तपाईँहरूलाई।
हाम्रो नि बुहारी मरेहा, हामीलाई नि चिन्ता हा, हामीलाई नि चिन्ता हा। किन लड्न आउने? के लड्न आएको छु? बुझेर बोल्नु न म्याडम भन्दाखेरि लड्न आएको हजुरलाई बुझेर कुरा गर्नु।
थाहा हुन्न त राति हेर्दाखेरि।
उहाँ पढाइ माइतमा बस्नु भयो, बस्न नटिकेर माइत बस्नु भएको छ।
नटिकेर बस्नु भएन नि त।
बुझेर कुरा गर्नु के, बुझेर बोल्नु न। तपाईँहरूलाई कसलाई के भन्नु, नबोल्नु भने होइन। माइतमा गएर बसेको घरमा नटिकेर हो त हजुरले बुझ्नु भएको त?
तपाईँले कसरी बुझ्नुभयो? तपाईँले यसरी नबुझ्नुहोस्। एउटा छोरी मरेको हामीले सोध्न पाउँछौँ, सोध्न पाउँछौँ उसलाई।
थाहा छैन। उहाँ सरासर एक दिन आएको पाहुना हो, एक दिन आएको, एक दिन आएको पाहुना,
एउटा छोरी मरेको तपाईँको घरको बुहारी हो, हामी
पाहुनालाई के थाहा हुन्छ बुझेर बोल्नु के, बुझेर बोल्नु।
हुन्छ तपाईँहरू मरेको?
मारेको त माथि
हामीले यसरी छोरी मरेको छ।
होइन नानी उनीहरूले सोधे सोध्न देऊ न भा।
न त के हो?
सोध्न देऊ न,
माइतमा बसिसके नसकेर
खुट्टा काट्ने
सोध्न त देऊ न, उनीहरूले सोधे
बुझेर
एउटा छोरी मरेको छ, तपाईँ हाँसेर हिँड्नुभयो, हामीहरू तपाईँको छोरी पनि पाला आउँछ।
म हाँसेर हिँडेको नहिँडेको अरूले देखेन, हजुरले हाँसेर हिँड्नुभयो भनेर चाहिँ म हाँसेर हिँडेको।
नभए किन हेडचोक गर्न आउनुभयो? किन हेडचोक गर्न आउनुभयो?
हजुरले न्याय अन्याय छुट्याउनु हुन्छ भने बुझेर बोल्नु।
उहाँलाई के भने हामीले सोध्न पाउँदैन।
उहाँ घरमा टिक्न नसकेर माइतमा बस्नु भएको छ, बुझेर बोल्नु, बुझेर बोल्नु,
होइन, हामी तपाईँले अहिले अन्यथा सोच्नु
सत्य कुरो यसो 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 सबै
बोल्नु, बुझेर बोल्नु क्या, बुझेर बोल्नु।
सोधे
भन्न पाउनु
उनले सोधेको छ, अनि कुरा
केही भएन।
हजुरलाई थाहा छैन, हजुर बुझ्न आउनुभयो, म पनि त्यस्तै हो। बुझेर बोल्नुहोस् न म्याडम, राम्रोसँग।
होइन, तपाईँले राम्रैसँग भने उहाँलाई चाहिँ सोद्धाखेरि नबोल्नु भने
उहाँले एक दिनको पाहुना हो क्या, पढ्नको लागि उहाँ बस्नु
पनि बुहारी हो, यस्तो पर्न सक्छ भन्ने माइनर कुरा हो नि, त्यो भन्नुहुन्छ नि त उहाँले।
एक दिन। मेरो दुइटै बुहारी दुइटैको बराबर माया ल, मेरो गल्ती पनि
तपाईँ जस्तो आमाजु जुन घरमा हुन्छ नि यस्तो घरमा छोरी कहिल्यै टिक्दैन।
अब
टिक्दैन।
तपाईँ जस्तो आमाजुले गर्दा मर्या हो,
मान्छे मरेको त्यो एउटा महिला
मेरो गल्ती
मार्या हो।
मरेको यस्तो हिंसा भावना नबोल्नु त पुरै आएन नि।
रहेछ, म जस्तो अमाजु रहेछ भने माथि गयो, माथि। तपाईँ महिला न्यायाधीश बुझेर कुरा गर्नुहोस्, अनावश्यक नबोल्नुहोस्, बुझेर बोल्नुहोस्। तपाईँहरूले न्याय अन्याय छुट्याएर बोलिदिनुहोस्, एकहरू चाहिँ नबोल्नुहोस्, त्यति हो हजुरलाई भनेको, एकहरू चाहिँ नबोल्नुहोस्,
होइन, उहाँदेखि त हामी उहाँले राम्रै गर्न आउनुभएको हो।
बुझेर बोलिदिनुहोस् न। बिचरा के गरोस् न नि, एक दिन आएको
तिमी रिसाउनु पर्दैन कि बहिनी,
हामीले त लुकाहा कि भनेर घटनालाई त्यही पनि आउँछ कि बाहिर भनेर त सोध्न मिल्छ नि त, हामीले घटना सोध्न मिल्दैन। नानीलाई थाहा छैन, अर्काकै छोरी हो होइन, बस्दिनँ पढ्न बसेको त्यो पनि थाहा छ, तर नि केही कुरा थाहा खाएर उसले नभने हो कि परिवारको सपोर्ट दिए हो कि भनेर हामी त सोध्न सक्छौँ नि त।
हामी त यसरी आउने मान्छे होइन, हामी त आगो लगाइदिने मान्छे हो।
कुरा निकाल्छन् कि भनेर भने
हामी त यसरी आउने, हामी त आगो लाउन आउने मान्छे हो।
ए नबुझिकन बोले छैन कि नबुझी बोले छैन, नबोल्नु न।
बुझ्नु
जवाब दिइरहेको छ, नबोल।
बुझ्ने आवाज भएर
होइन, हामी सोध्न नपाउने, एउटा छोरी सिङ्गल छोरीलाई मारिदिएको छ, सोध्न नपाउने,
एकदम पाउँछ पाउँछ पाउँछ।
हामी बुझ्न आउन नपाउने,
किन बोल्नु भयो त?
हामी बुझ्न सोद्धाखेरि यसरी कुरा गर्ने, आमाजुले त्यो आमाजुले गर्दा मारेको।
तपाईँले झारले भएर आफू थाहा पाएको कुरा त घरले सोध्न त पाइयो नि, सोध्यो भने म अर्को निर्णय अर्को भन्नु नि हुँदैछ।
होइन, जेठानीको यो गति भयो भने भोलि गएर फेरि देउरानीको नि त्यो गति हुन्छ है। तपाईँको भन्न खोजे हो उहाँले, होइन? पाडा खानेले बाच्छा राख्दैन
भोलि के भोलि हामीलाई पर्छ भन्न सकिन्न, भोलि जसलाई पर्न सक्छ, त्यो पनि पर्न सक्छ।
अनि पर्छ सत्य बोल, अरू त केही होइन।
सत्य बोल भनेको महिला हो, महिला भएर सत्य बोल्नुपर्छ।
एकदम हो, एकदम हो। त्यो पाडा खानेले बाच्छा राख्दैन भन्ने हिसाबले बोले हो। अब जेठानीलाई देउरानीलाई पनि मार्न सक्छ भनेर बोले हो, हो कि होइन?
वर्ष दिन भइसक्यो बिहा भएको, वर्ष दिनमा एक महिना नि म राम्ररी घर बसेको छैन कि मलाई कसरी थाहा हुन्छ घरको? एक दिन आउँदाखेरि राम्रो देख्छु, अब राम्रै होला भन्छु, मलाई केही पनि थाहा छैन कि।
होइन, तपाईँलाई भएको कुरा मात्रै भन्नुहोस् भने हो क्या, नभएको कुरा भन्नु पर्दैन।
वर्ष दिन भएको छ कि भएको नि छैन, थाहा होला हजुरहरूलाई नै।
होइन, तपाईँलाई अन्यथा अरू नराम्रो कुरा भन् भनेको होइन, जे देख्नु भएको छ त्यही मात्रै
त्यही दिन घटना घटेपछि हामी सोध्न पाउँदैनौँ।
होइन, सोध्न पाउँछ, सोध्न नपाउने भन्ने हुन्छ, सोध्न पाइन्छ नि त।
त्यही दिन घटना घटेको सोध्न पाउँदैन। मात्रै बुहारीले ओछ्याल्छ कि भनेर सोध्न लाउनु भएको तपाईँले।
एउटा अनि बुहारीले सबै कुरा
बुहारीले ओछ्याल्छ कि भनेर सोध्न लगायो।
खोज्छ जे त्यही भनिदिनु, सत्य भनिदिनु नडराइकन।
सोध्न नपाउने हामीले।
तपाईँ नि नरिसाउनु नानी, रिसाउनु हुन्न, सोध्न पाइन्छ।
होइन, हामी सुन न, हामी सोध्न नपाउने, एउटा छोरीलाई जिउँदो मारिदिएको छ अनि हामी सोध्न नपाउने हुन्छ?
बुहारीले सत्य ओकाल्छ कि भनेर छोप्न आयो दौडेर बाहिर, सत्य ओकाल्छ कि भनेर। हामी अनुसन्धान गर्न सक्दैनौँ।
अनुसन्धान उसलाई तपाईँलाई गर्नुपर्छ अनुसन्धान, उसलाई होइन अनुसन्धान।
हामी 30औं वर्ष महिलाको क्षेत्रमा काम गरेका मान्छे हो, हामी चुप लागेर बस्दाखेरि हुन्छ?
होइन, हामी यो काम गरेका मान्छे हामीले सोध्न पाउनुपर्छ, हामीले बुझ्न पाउनुपर्छ, हामीले त अनुसन्धान गर्न पाउनुपर्छ।
उसले भन्दैछ हाम्रो छोरी होइन, ऊ पनि हाम्रो छोरी हो, सोध्नै नपाउने। अनि
हाम्रो छोरी मरेको छ नि त, जिउँदो छोरी मरेको छ।
अनि के छ, तपाईँ भित्रबाट उफ्रेर आएर हामीलाई किन सताउनु भयो? तपाईँ बोल्दै नबोल्नुहोस् हामीसँग, हामी अनुसन्धान गर्न पाउँछौँ। बुहारीले सत्य ओकाल्छ कि त्यो दिनको घटना भन्छ कि भनेर हतार हतार भित्र आउनुभयो, भित्रबाट बाहिर निस्किनु भयो। तपाईँ किन नसोच्नु?
बुझेर गर्नु।
नरौ नानु, तिम्रो पनि हामी अभिभावक हो, हामी तिमीलाई होइन, तिम्रो हामी सबैको, तर
त्यहाँ राम्रै कुरा भन्यो कि
होइन, जे जस्तो छ
हामी
तिमीलाई खाना खान
त्यही भन्ने भनेको हो कि, तपाईँ
तिमी जस्तो
बनाउँदा
रुनु पर्दैन।
छोरीहरू फेरि मर्न नपरोस् भनेर यो ठाउँमा आएको।
भोलि तिमीलाई यो घटना पर्दैन भन्न सकिन्न के, भोलि तिमी पनि पर्न
हो नि,
तिमी जस्तो छोरीहरू मर्न नपरोस् फेरि।
सक्छौ। त्यही भएर तिमीहरूको जस्तो छोरीको लागि संरक्षण गर्न आएको हामी,
यहाँ हजारौँ यस्ता मान्छेहरूले गर्दा
हो नि,
सचेत गराउन आएको, आँखा कान खुलोस् भन्न आएको हामी, किनकि तिमी पनि सचेत हो भन्न आएको।
हजारौँ छोरीहरूको ज्यान गएको, यस्ता
सबैले बुझ्नु पर्यो कि यस्ता कुराहरू त।
तिमीले चाहिँ तिमीलाई हिंसा भयो भने कतै गएर भन्दा माइतीको इल्जाम छ कि भनेर नलुकाऊ,
तिमीले जे जे थाहा पायौ त्यति भन भनेको छौँ नि त हामीले त। तर बोल्ने कुरामा हामी
हामी सोध्दा
गएर वडामा भन, जनप्रतिनिधिलाई भन, पुलिस चौकीमा भन, भन्न पर्छ कि सत्य बोल्नु।
बोल्दै बोल्दै
यो चाहिँ
सुनेको कुरा यहाँ सुनेको कुरा उहाँले सत्य तथ्य भनिदिनुहोस् मात्रै भनेको हो कि अरू केही अन्यथा त बोले होइन नि त यहाँ।
यो पनि
हामीले त त्यहाँ सबै कुरा बुझे, हामी त त्यहाँ प्रहरीमा गएर सबै कुरा बुझेर हामी आएको के कतिको सत्य बोल्नुहुन्छ भन्दा उहाँले कति झुट बोल्नुभयो क्या, मलाई कति चित्त दुख्यो के, एकदम झुट बोल्नुभयो क्या उहाँले,
एकदम अट लाग्दै लाग्दै बोल्नुभयो।
देख्नुभयो नि कति दिदी नै पनि बोल्नुभयो नि यो नानी के डर छ नि त उसलाई भित्र छ नि त।
सरासर झुट बोल्नुभयो, सरासर। उहाँले आफ्नो जेठानीलाई बचाउनु भयो, त्यो आफ्नो देउरानीलाई उ गर्नुभयो के, त्यही भएर मलाई चित्त दुख्यो।
त्यो सत्य कुरा बोलिदिनुहोस् भने हो नि त, अहिले हामीले सोधेको त सत्य कुरा बोल्नुहोस् भने हो क्या।
त्यस्तो होइन कि मरेर जाँदा गइहाल्यो, बाँच्ने संरक्षण गर्नुपर्छ भन्ने सोच्ने होइन, त्यही सोच्नाले गर्दा त आज झन् घटनाहरू मौलाएको हो।
एकदम त्यही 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 यो त मौलाउँदै मौलाउँदैन नि, यस्तो अलिक सत्य कुरा बोलेर सब फ्ल्यासमा आइदिने भन्दा।
होइन, बेलुका रोटी खान बोलाउँदा के अरे जेठानी आएको छैन, के भयो दिदी तपाईँलाई होइन भन्नुहोस् के भयो तपाईँको झगडा पऱ्यो भने यसरी सोध्न सकिन्छ नि त।
हो, घर परिवार हो,
दिदीबहिनी हो नि त, अनि घर परिवार हो, उसले रोटी खाएको छैन, उसले खाना बनाउँदा उसले आइ छैन, के भयो भनेर सोध्न सकिन्छ नि त।
के पर्यो के समस्या पर्यो, किन रोटी खाएन, त्यो कुरा सोध्ने त हुन्छ आफ्नो गाउँघरमा, आफ्नै भित्री परिवार भए गाउँघरको कुरा नि केही होइन।
दिदी तपाईँलाई के भयो भन्नुहोस् मलाई भन्न सकिन्छ नि त। त्यति मात्रै गरेको उसले त्यो के अरे त्यो घटना घट्ने थिएन। उनले त्यो दिन म रोटी खान्न भनिसकेपछि के भयो दिदी तपाईँलाई के पिर पर्यो, म खाना खान भनिसकेपछि के टेन्सन भयो तपाईँलाई, मलाई भन्नुहोस्, म पनि तपाईँको बहिनी हो भनेर उसले सेयर गरिदिएको भए, ऊ सोधेको भए जेठानीलाई त्यो
ऊ झुन्डिने
दिदीले केही कुरा
घटना घट्ने थिएन,
थिएन।
सेयर गर्नु भएको हुन्छ।
घट्ने थिएन नि त यहाँ।
त्यतिखेर त्यत्रो यत्रो यहीँ यस्तो सङ्ग्रोमा बसेको घर छ, कुनै टाढा पनि छैन। त्यो अलिकति खटपट हुँदा एउटा जब मुसो हिँड्दा त थाहा हुन्छ हामीलाई होइन। अहिलेको जमानामा हामी भनेको 12-1 बजी सुतिन्छ, टिकटक हेरिन्छ, फेसबुक हेरिन्छ, झन् पढ्ने मान्छे पढिन्छ होइन, हामी उठेकै हुन्छौँ राति।
हो हो, उठेकै हुन्छ।
अहिलेको जेनेरेसनमा हामी जतिको मान्छे त्यो 8 बजी सुत्ने चलन छैन।
11-12 बजीसम्म सुतिँदैन।
त्यही पनि राति निस्केपछि ससुराल देख्न पर्छ, सँगै सुतेको श्रीमानले मेरो श्रीमती कहाँ गयो हेर्न सकिन, खोज्न सक्दैन
अनि त्यसलाई बुझ्न पर्दैन, त्यो पारेर झुन्ड्याइदिएपछि अनि किन किन खोज्थ्यो त नि त्यसले?
हो क्या दिदी भन्नु त। ससुराले भेटाउने राति लास भन्नु त।
अनि त्यत्रो
फेरि
बिहानी पख गाई दुहुने बेला भने चाहिँ 5 बजी 6 बजी हेर्नु,
गरुन्जेल, त्यत्रो पिटुन्जेल, त्यत्रो गरुन्जेल थाहा
त्यो श्रीमानले खोज्नु
5 बजी
हुँदैन भन्न खोजेको।
पर्दैन, सँगै सुतेको श्रीमती कहाँ गयो भनेर।
त्यो नानी औषधि फ्याक्ट्रीमा काम गर्ने आएर फेरि सिलाइपट्टि नै सिक्दो रहेछ है बिचरा, आफू आत्मनिर्भर हुन भनेर सिलाइपट्टि नै सिक्दो रहेछ नानीले।
हो नि।
टिचर पनि हो अरे, टिचर पनि।
होइन, सँगै सुतेको लौरीले दिदी, सँगै सुतेको लौरीले दिदी मेरो श्रीमती कहाँ गयो भनेर खोज्दैन, राति मेरो श्रीमती कहाँ गयो भनेर छाम्दैन,
होइन, श्रीमान टिचर, श्रीमती चाहिँ काम सानो आएर
हेर्नु पर्दैन दिदी,
हेर्न पर्दैन।
आफूसँग सुतेको बिरालो त खोजिन्छ।
अनि
खोजिन्छ नि,
भोलि कहाँ गएछ मेरो बिरालो कहाँ गएछ खोजिन्न, मान्छे स्वास्थ्य हो नि त, खोज्नु पर्ने।
यदि उसले आफ्नै घटना घटाएको भए त्यो लौरीले त खोज्नु पर्थ्यो नि। अनि त्यसले घटना घटाए आफू आनन्द आएर त्यो सुस्मिता हत्याकाण्ड जस्तो आनन्दले आएर चोखो भएर सुतेको।
खोज्नु पर्छ।
अनि बुझिन्न हामी।
बिहान ससुराले भेटाउने त्यो लास भन्नु त
श्रीमती कहाँ गयो भनेर खोज्न त परेन।
छैन,
होइन, बाबा आमा त छैन, मैले पनि छैन, बिचरा कति बुढाबुढी हाम्रै बाबा आमा।
बिचरा छैन बुढा बुढा के
अनि अब नानीले पढ्नु पनि सिक्दो रहेछ।
अन्त लागि मर्नु चितवनमा मात्रै किन घटना घट्छ भनेका भनेका छन् सबैले।
एकदम सक्षम थियो, राम्रो थियो,
हेर्नु त, हामी चितवन बस्नेहरू कस्तो रहेछ
अनि खालि अहिले चितवनको मात्र कति बदनाम भयो, अब छोरी दिन हुन्न चितवनमा भन्यो नि त, चितवनमा कति ठुलो अनि
बदनामै भयो त चितवनको त।
भन्दा भन्यो नि।
सबभन्दा यहाँ